4. शून्यताभित्र जीवन। मैले हात चलाउन खोजेँ, सकिन। हातका औँलाहरूसँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाए, तर कुनै शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकममा भएको ज्ञान हुँदै जाँदा म अत्यन्तै लाचार र निरीह बन्दै गएँ। म अत्यधिक दुखी पनि भएँ। ममा पनि आम बालबालिकाहरूको जस्तै हिँडेर पर परसम्म पुग्ने चाहना थियो, तर गोडाले भर दिएनन्। त्यसैले म घस्रन थालेँ। घस्रेर दुई चार हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे झैँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरो देखेको अनुभूति हुन्थ्यो। घर अलि पर पुगेर नयाँ झारपात देख्नु, बटुल्नु, चुड्नु मेरा लागि नौला कुरा बन्थे। त्यसभन्दा परको संसार देखेकी थिएन। मैले अरूको घरभन्दा म बस्ने घर निकै ठूलो देखेकी थिएँ। त्यति बेला आफ्नो घर राम्रो देख्थेँ, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकी थिएन। घर नजिकै गाई बाख्राको गोठ थियो, त्यहाँ गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी यी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही एकनासले कराइरहन्छन्। कहिलेकाहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधिएकै ठाउँमा गोर्खे लौरो खान्छन्। न भो नकुट्नुहोस् भन्न सक्छन्, न ऐया दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्थ्यो जिन्दगी। मेरो जिन्दगी पनि योभन्दा के फरक हुन्थ्यो र? मसँग भोक थियो, तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो, त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। यही शून्यताभित्र पनि जिन्दगी जसोतसो घिस्रिरह्यो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगे मैले। भन्छन् सबै ढुङ्गा ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृतिहरू शालिग्राम हुन्, जो अहिले पनि मेरो मानस पटलभरि कहिले नबिर्सने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बर्र आँसु झारेको देख्थे। तिनीहरू पनि मैलाई देखेर रोएका हुन् कि जस्तो लाग्थ्यो, अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ क्वाँ रुन्थे। कसैले देखेको थिए। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदिउँ भन्ने जस्तो लाग्थ्यो। नजिकै कचिया देखेँ भने डोरी काटिदिइहाल्थे। त्यसपछि गाई बाख्राहरू फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। आफूले निकै ठूलो काम गरे भन्ने लाग्थ्यो। पशुले अरूको बाली खाँदा आमाले मलाई धेरै पटक मजाले गोदेकी छन्। नगोदुन् पनि के, बाँधेका गाई बाख्राहरू डोरी काटेर छोडिदिएपछि कसको कम्पारो तात्दैन। म केटाकेटीमा छुकछुके रहेछु। कहिले म माझेर राखेका थाल बटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थे, झारपात चुँडेर फोहोर पारिदिन्थे। त्यसैले आमाका हाते चुम्बनका वर्षा मेरा गालै गालामा कति वर्षे कति। कलिला गालाभरि आमाका हातका 5 औँलाका छाप कति बस्थे कति। आखिर केटाकेटीपन न हो, मेरो पनि बेग्लै छुट्टै थिएन। अरूको जस्तै मलाई पनि बाल सुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र? अह, अछुतो राखेन। आमाका हाते चुम्बनका वर्षाले गालामा एकछिन दुखेर रोए पनि, त्यसको सन्तासले एकछिन सताए पनि एकछिनमै बिर्सिहाल्यो। त्यो शून्यताभित्रको जीवनको स्वाद पनि मैले चाखेँ। यो स्वाद मिठो या नमिठो खै के भनौँ। आखिर शून्यताभित्रको जीवनको पनि एउटा स्वाद भन्ने हुँदो रहेछ।